कालिका मिडियामा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल अधिक जेठ शुक्ल पक्षको द्वितीय तिथि र आज 4 गते सोमबार रहेको छ। रोहिणी नक्षत्र, सुकर्मा योग, बालवकरण आनन्दादि योगमा प्रवर्ध योग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 33:47 बेला, सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। मान्यजनको आशीर्वाद प्राप्तिका कारण र सहयोग प्राप्तिका कारण तपाईँको कार्यले सही मूल्य प्राप्त गर्ने बाटाहरू प्राप्त रहनेछन्। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। सामाजिक, राजनीतिक, आर्थिक पक्षहरू सबल रहेको हुनाले र यात्रामा सफलता, बौद्धिक दक्षतामा वृद्धि, विद्याबाट आर्जित सम्पत्ति प्राप्त जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, खर्चकाहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, आर्थिक पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। सिंह राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग जस्तो समय रहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। तुला राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरिएका कार्यहरूमा पनि बाधा अडचन जस्तो समय रहेको हुनाले इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। धनुराशि, षष्ठम चन्द्रमाका कारण कार्यमा केही विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग र मित्रको विश्वास पर्दा कार्ययोजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, मित्रहरूसँग सावधानीपूर्वक तरिकाले व्यवहार गर्नु शुभ रहनेछ। आफन्त र मित्रहरूबाट केही कार्यमा बाधा अडचन, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ भने घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक र विचार गरेर गर्नुहोला। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाई र कृषि अन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय छ। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।